जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निरीमया उज्यालो भएको थियो, रुने भयो काम।
सायद ममै केही कमी कमजोरीहरू थियो होला, मैले केही गर्नुपर्ने।
दिलमा नम हातमा चोट लागेको थियो, रुँदा रुँदै निरीमया उज्यालो भएको थियो, रुने भयो काम।
मिडियामा चाहिँ आउन सकिनँ। मिडियामा आउनको लागि पनि एउटा वे नै चाहिँदो रहेछ, एउटा सपोर्ट चाहिँदो रहेछ, एउटा बाटो चाहिँदो रहेछ। तर मेरो लागि थिएन त्यो बाटो। न मेरो बुवाले गाउनुभएको, न मेरो आमाले गाउनुभएको, न हजुरबाउले गाउनुभएको, त्यो भएर पनि होला आर्थिक कोही सपोर्ट गरिदिने खासै कोही पनि हुनु भएन, आफ्नो मान्छे कोही पनि भइदिएन।
म ताल पत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला।
नेपालमा मात्रै होइन कि यो धर्ममै नाच्ने गाउने भन्ने कुराहरू चाहिँ अलिकति नराम्रो, त्यो ठिक होइन भन्ने खालको छ।
कुन धर्ममा लेखेको छ र, लेखेको छ र, साँचो माया पिरती नगर, यो चोखो माया मर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेख्या छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
ओके दर्शक महानुभावहरू, यहाँले फेममा देखिराख्नु भएको छ पछिल्लो समय सोसियल मिडियातिर, युट्युब च्यानलतिर एकदमै भाइरल बनिरहेको व्यक्ति हुनुहुन्छ हामीसँग अलिफ खान हुनुहुन्छ। उहाँको गीत सङ्गीतले यतिखेर सम्पूर्ण नेपाली दर्शक श्रोताहरूको मन जितिरहेको छ। हामीसँग हुनुहुन्छ अलिफ खान जी, स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँलाई, एकदम आरामै छु।
आरामै हुनुहुन्छ? पछिल्लो समय तपाईँको भिडियोले एकदमै राम्रो ट्रेन्डिङ पोइन्ट पाइरहेको छ है।
बाहिर सुन्छु मैले, राम्रो प्रतिक्रिया आएको छ, मेरो साथीहरूले भन्नुहुन्छ राम्रो भएको छ, धेरैले मन पराइदिनु भएको छ।
धेरैले तपाईँलाई योभन्दा अगाडि थाहा थिएन। काठमाडौँ छिर्नु भएको चाहिँ पाल्पादेखि यहाँ काठमाडौँ आउनुभएको चाहिँ कति भयो?
थिएन, एक दशक भयो।
एक दशक भयो है।
हजुर,
एक दशकमा बसिराख्दाखेरि तर तपाईँ मिडियामा चाहिँ किन आउनु भएन नि त्योभन्दा अगाडि, अथवा के आएर पनि चर्चा नभएको हो के हो?
मिडियामा चाहिँ आउन सकिनँ। मिडियामा आउनको लागि पनि एउटा वे नै चाहिँदो रहेछ, एउटा सपोर्ट चाहिँदो रहेछ, एउटा बाटो चाहिँदो रहेछ। तर मेरो लागि थिएन त्यो बाटो, सम्भव थिएन, त्यो कारणले म आउन सकिनँ त्यति बेला मिडियामा।
तपाईँको यो म्युजिकल जोर्नी त लगभग 10 वर्षको भएछ है।
हजुर, 10 वर्षको छ।
10 वर्षसम्म तपाईँले साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्नुभयो र पनि तपाईँको खासै त्यस्तो उपलब्धि भएन योभन्दा अगाडि,
हजुर हजुर, भएन, त्यस्तो भएन।
के कारणले गर्दा होला?
सायद ममै केही कमी कमजोरीहरू थियो होला, मैले केही गर्नुपर्ने, अझै मिहिनेत गर्नुपर्ने कुराहरू मैले गर्न सकिनँ होला, सायद ममै कमी कमजोरी थियो। र अर्को कुरा कस्तो भइदियो भने न मेरो बुवाले गाउनुभएको, न मेरो आमाले गाउनुभएको, न हजुरबाउले गाउनुभएको, त्यो भएर पनि होला आर्थिक कोही सपोर्ट गरिदिने खासै कोही पनि हुनु भएन, आफ्नो मान्छे कोही पनि भइदिएन यो सहरमा, यो ठाउँमा, त्यो कारणले पनि होला।
10 वर्षको बिचमा तपाईँको केही गीत सङ्गीत त बजारमा आयो तर दर्शकले नोटिस गर्न सकेन, के भएर होला?
हजुर, आयो, नोटिस भएन। यस्तो छ अब के अरे, सायद ममै कमजोरी थियो होला, होइन,
सङ्गीतमा अलिकति कम ज्ञान अथवा त्यो समयमा मिडियाले त्यति साथ नदिएको के हो खास?
कम ज्ञान। मिडियाले साथ नदिएको भन्दिनँ, मिडियाले साथ दिनुभएको, म मिडियासम्म पुग्न सकिनँ, मेरो गल्ती हो त्यो।
अब 3-4 वर्ष अगाडिदेखि के छ भने सङ्गीतमा लाग्ने कोही व्यक्तिहरूलाई भयो नि मिडियाले एकदमै सपोर्ट गरिरहेको छ, धेरैलाई ल्याइरहेको छ अगाडि, जुनमा तपाईँ पनि अहिले पछिल्लो समय पर्नुहुन्छ।
हजुर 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 हजुर, हो एकदम, हजुर हजुर।
तर त्योभन्दा अगाडि तपाईँ आफै मिडियामा आउन नचाहनु भएको हो अथवा के हो?
साथीहरूले भन्ने त भन्ने गर्नुहुन्थ्यो, एकचोटि यसो गरी हेरौँ उसो गरी हेरौँ भन्नुहुन्थ्यो साथीहरूले।
हजुर हजुर।
अनि मेरो सोचाइ चाहिँ के थियो भने ठिकै छ नि, कुनै दिन एक दिन आउला नि, मेरो पनि पालो आउला नि, मिहिनेत गर्दैछु आउला नि आउला नि भन्ने कुर्दै बसेँ। दशक पुग्यो, अझ यसै कुर्दै बसेको फेरि अर्को दशक जान्थ्यो होला अथवा केही भनौँ न, यदि कुनै दिन राम्रो काम आएर फेरि तपाईँहरूको नजिक आउन सक्थेँ कि, अथवा अर्को कुरा यसरी नै काम मात्रै गरिराख्ने, जसरी अहिले मेरो भगवान्हरू दर्शक श्रोताहरूले अहिले मलाई चाहिँ माया दिइराख्नु भएको छ, सायद त्यो काम मात्रै गरिराख्ने यता मेरो भगवान्हरूले मलाई चाहिँ नचिन्ने अवस्था पनि आउन सक्थ्यो। सबैभन्दा ठुलो कुरा दर्शक श्रोता, त्यसपछि मिडिया नै हो
ओके, अहिले तपाईँको जताततै टिकटकमा पनि तपाईँको भिडियो त्यस्तै भाइरल, फेसबुक पेजतिर पनि त्यत्तिकै भाइरल, यस्तो कुराहरू देख्दाखेरि अथवा सुन्दाखेरि तपाईँलाई चाहिँ कस्तो महसुस हुन्छ?
भन्नुहुन्छ साथीहरूले। हजुर, धेरै आनन्द लाग्छ नि, धेरै आनन्द लाग्छ जुन चिज पाउँदा।
अब चाहिँ मेरो दिन आयो भने जस्तो फिल हुन्छ होला है।
दिन त अब हेर्दै जाऊँ, भोलिको दिन भोलिको भविष्य त कसले के भन्न सक्छ र। म जस्तै गरेर मभन्दा अगाडि आउने कतिपय व्यक्तिहरू पनि तुरुन्तै हराउनु भएको छ, आउन त आउनुभयो तुरुन्तै हराउनु भएको छ। के थाहा मेरो पनि त्यही हालत होला कि अथवा नहोला, अथवा सकेसम्म कामना गरौँ नहोला,
भनेपछि तपाईँलाई चिन्ता छ मेरो यो जोर्नी चाहिँ अरू भाइरल जस्तै छोटो समयमै क्लिक भएर फेरि हराइहाल्ने हो कि भने जस्तो तपाईँलाई फिल हुन्छ कि क्या?
त्यो एउटा चिन्ता चाहिँ लाग्छ, तर कामना गरौँ त्यस्तो नहोस्।
नहोस्, हामी पनि कामना गर्छौँ, किनभने तपाईँको आवाज धेरै, मैले एकजना नेपालको टप सङ्गीतकार अर्जुन पोखरेल चिन्नुहुन्छ होला है, उहाँले पनि तपाईँको एकदम ब्रिलियन्ट भनेर तारिफ गरेर उहाँले चाहिँ फेसबुकमा तपाईँको भिडियो सेयर गर्नुभएको थियो।
हजुर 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 एकदम एकदम। मैले नि यहाँभन्दा अगाडि मैले इन्टरभ्यू दिँदाखेरि जहाँ मैले इन्टरभ्यू दिइराखेको थिएँ त्यहाँनिर गएर थाहा पाएँ मैले। त्यो सुन्दा त म धेरै खुसी भएँ होइन।
अब अहिलेको
यही चिज पाउनको लागि यत्तिका एक दशकसम्म दुःख पाउँदै दुःख पाउँदै सङ्घर्ष गर्दै बसिराखेको थिएँ, सायद मलाई लाग्छ यही चिज पाउनको लागि रहेछ।
उहाँ भनेको त लगभग नेपालको टप सङ्गीतकारमा हुनुहुन्छ, उहाँले तपाईँलाई क्लिक गर्नु भनेको त धेरै उपलब्धि त हो नि है।
हजुर हजुर, मेरो लागि त धेरै ठुलो कुरा हो, मेरो लागि धेरै ठुलो।
ओके, ठिक छ। अब भने हाम्रो दर्शकहरूले है, तपाईँ भएपछि तपाईँको आवाजको फ्यानहरूले तपाईँको गीत त पक्कै पनि सुन्न चाहनुहुन्छ है।
हजुर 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 हजुर।
यसलाई पियानो भनिन्छ है,
यसलाई किबोर्ड भनिन्छ, पियानो भनौँ।
किबोर्ड पियानो त्यो पनि साथमा छ। अब हामी एउटा गीत सुन्छौँ है तपाईँको, विशेष गरी लोकगीत तपाईँले गाउनुहुन्छ धेरै होइन?
हस्।
ल ओके
हजुर, म अब भिरपाखातिरको मान्छे, पहाडतिरको मान्छे, ममा अलिकति बेसी चाहिँ लोकगीत सङ्गीतको अब लोक भनौँ न, त्यसको चाहिँ अलिकति प्रभाव बढी छ।
ओके, ल सुनौँ एउटा।
हस्।
कुन धर्ममा लेखेको छ र लेखेको छ र, साँचो माया पिरती नगर, यो चोखो माया मर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेख्या छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन। तिम्रो नाम त रगतले मुटुभरि लेख्या छ, ज्योतिषीले चिनामा हेर्नु पर्दैन।
धेरै धेरै धन्यवाद,
वाउ, एकदमै मिठो आवाज, ज्योतिषीले चिनामा हेर्नु पर्दैन होइन?
धेरै धेरै धन्यवाद। पर्दैन। हजुर
तर तपाईँको मैले एउटा इन्टरभ्यूमा देखेको थिएँ, तपाईँको पनि दिल त टुटेछ नि होइन?
हजुर। अहिलेको कुरा होइन, विगतको कुरा हो, विगतको कुरा हो।
त्यही त विगतमा है।
त्यो कुरालाई कुनै बेला मायाको अनुभव सुनाउने क्रममा विगतको कुरा मैले चाहिँ भनेको थिएँ, कुनै बेला टुटेको थियो।
अहिले के छ त्यो दिल टुटेको दिल जोडिएको छ कि छैन फेरि पुनः?
अब त्यसपछि म काममै लगातार कामलाई नै मात्र फोकस गर्न लागेँ। म काममै मात्रै, कामसँगै छ मेरो दिल अहिले।
अब अलिकति धागको कुरा पनि जोडौँ, तपाईँको व्यक्तिगत कुराहरूलाई पनि जोडौँ।
हजुर
अलिकति तपाईँहरूको समुदायमा गीत गाउन त्यति धेरै रुचाइँदैन नेपालको कन्टेक्स्टमा हेर्ने हो भने है, तर
हजुर हजुर। नेपालमा मात्रै होइन कि यो धर्ममै नाच्ने गाउने भन्ने कुराहरू चाहिँ अलिकति नराम्रो, त्यो ठिक होइन भन्ने खालको छ। र कतिपय व्यक्तिहरूले भन्नुहुन्छ अब इन्डियामा सलमान खान छ अनि शाहरुख खान छ, के त्यो मुसलमान होइन, मुस्लिम होइन भन्ने खालको कुरा गर्नुहुन्छ।
हो
अब यो त कस्तो भने त्यता लैजानुहुन्छ अनि कहाँ लेखेको छ त्यस्तो, कहाँ हुन्छ त्यस्तो कुरा भन्ने खालको कुरा पनि गर्नुहुन्छ।
पोइन्ट त्यता लानुहुन्छ है।
तर यो त कस्तो हो भने जब कि मेरो मनमा मेरो के अरे सपना नै गीत सङ्गीत भनिसकेपछि मैले रात दिन यो क्षेत्रमा दशक पनि बिताइसकेँ, रात दिन मैले दुःख पनि भोगिसकेँ, के अरे दुनियाँ कुराहरू मैले राम्रो नराम्रो कुराहरू सबै मैले यो कुरा यो फिल्डमा भोगिसकेँ। अनि त्यो कारणले होला। र अर्को कुरा म पहाडको भिरपाखाको मान्छे, त्यसैमा पनि मसँग गीत सङ्गीतको ममा ठुलै प्रभाव भएको मान्छे, त्यसैमाथि पनि मेरो सपना, अनि त्यो भएको भएर होला यो धर्मको कुराले चाहिँ मलाई त्यति प्रभाव पार्न सकेन।
प्रभाव पारेन। अहिले तपाईँको घर परिवारबाट सपोर्ट छ, पुरै सपोर्ट छ है?
हजुर। मलाई स्टार्टिङ पिरियडदेखि नै म सानै हुँदा बाल्य अवस्थादेखि नै मेरो घर परिवारबाट चाहिँ सपोर्ट थियो, फुल्ली सपोर्ट थियो, अहिले पनि सपोर्ट छ होइन। मैले कुनै राम्रो गीत गाउँदाखेरि मेरो आमा खुसी हुनुहुन्छ, मेरो बुवा खुसी हुनुहुन्छ, मेरो दाजुभाइहरू खुसी हुनुहुन्छ, त्यो नै मेरो लागि सपोर्ट हो। यदि मेरो दाजुभाइहरूलाई, मेरो बुवा आमालाई मेरो यो क्षेत्र मन नपरेको भए उहाँहरूले फर्की अब यस्तो काम गर्ने होइन भन्नुहुन्थ्यो होला। मेरो घरबाट पहिल्यैदेखि नै सपोर्ट थियो मलाई। र के अरे कस्तो भइदियो भनेदेखि गीत सङ्गीत क्षेत्रमा जब आइसकेँ म यसमा हाम फालिहालेँ, हाम फालिहालिसकेपछि अब पैसा चाहियो गीत रेकर्ड गर्नलाई, घरबाट लिएर आएँ, केही रकमहरू लिएर आएँ, एक दुईवटा गीत गरेँ, घरबाट ल्याउँदै पैसा ल्याउँदै गीतहरू रेकर्ड गर्दै गरेँ। र त्यो रेकर्ड गर्ने क्रममा गर्दै गर्दै जाँदा मैले साङ्गीतिक क्षेत्रको लगभग लगभग केही कुराहरू बुझेँ, क्षेत्र गाह्रो रहेछ,
म्युजिकलाई अलिकति बुझ्नु नि, नजिकबाट निहाल्नुको होइन, व्यवहारिक।
व्यावहारिक रूपमा बुझेँ मैले, गाह्रो रहेछ, यो अप्ठ्यारो चिज रहेछ भन्ने बुझेँ। अनि अर्को कुरा अप्ठ्यारो चिज के आइदियो भने परिस्थिति अनुसार समय बित्दै जाँदा के आइदियो भने दुईवटा तिनवटा केही एल्बम गरिसकेपछि स्थिति कस्तो आइदियो भने सधैँ घरमै जानुपर्ने पैसा लिन, अब रिटर्न आउने भन्ने ठाउँै छैन, पैसा आउने ठाउँै छैन, गीत मात्रै गाएर त्यही पनि सुनिदिने होइन कसैले, गीत रेकर्ड गरेर मात्रै भएन, त्यसलाई व्यवस्थापन गर्ने, बजार व्यवस्थापन कसरी गर्ने, कहाँ लैजाने, के गर्ने, त्यो केही जानकारी पनि छैन र कुनै सपोर्ट पनि छैन।
हो हो हो।
त्यो नभइसकेपछि गीत सङ्गीत क्षेत्रमा त सुरुदेखि अन्तिमसम्म खर्च छ, 50 ठाउँ खर्च हुन्छ। खर्च गर्दै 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 त्यो पार्ट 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 पार्टमा गर्दै बल्ल एउटा म्युजिक भिडियो, भिडियो म्युजिक बन्ने हो, त्यसमा धेरै लगानी लाग्ने। अनि यो हिसाबले चाहिँ घरको मेम्बरहरूलाई चाहिँ प्रेसर दिनुहुन्न मेरो कारणले गर्दा। एल्बम गर्नु भनेको सानो कुरा होइन, लगानी धेरै लाग्छ। त्यो भएको कारणले अब जे गर्छु म आफ्नै तरिकाले गर्छु, घरको चाहिँ सपोर्ट लिँदिनँ भनेर विगत मैले भनौँ न 8 वर्ष जतिबाट मैले घरको सपोर्ट लिन छोडेँ। म जे गरेँ म आफै गरेँ।
भनेपछि अहिले सेल्फ डिफेन्स है।
हजुर हजुर
ओके, ठिक छ। फेरि एउटा कुनै गीत सुनौँ न, किनभने तपाईँको आवाजको फ्यान धेरै हुनुहुन्छ, तपाईँको आवाजै सुन्न चाहनुहुन्छ कि धेरैले है।
हस् हजुर हजुर म सुनाइदिन्छु ल।
ओके,
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निरीमया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा अनम। हातमा चोट लागेको थियो, रुँदा रुँदै निरीमया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा अनम, नपाउने मायाकै बस्यो दिलमा अनम। धेरै धेरै धन्यवाद,
वाह, एकदम जति सुने पनि सुनिरहँ लाग्ने आवाज है।
धेरै धेरै धन्यवाद तपाईँलाई।
म्युजिक सिक्नु भएको थियो थिएन तपाईँले?
म्युजिकमा बेसिक लेभलमा हो, तर म त्यति अब त्यसलाई म मेरो सिकाइ भनेर भन्दिनँ, धेरै कुराहरू रहेछ होइन, पछि बुझ्दै जाँदाखेरि धेरै कुराहरू रहेछ। म्युजिक सानो चिज रहेनछ, धेरै ठुलो रहेछ म्युजिक। पछि बुझेपछि थाहा भयो म के पनि रहेनछु म्युजिकमा भन्ने थाहा भयो।
दोहोरीहरू निकै राम्रो गाउनुहुन्छ। दोहोरी चाहिँ लाइभ दोहोरी गाउनु भएको छ कि छैन अहिलेसम्म?
लाइभ दोहोरी गाएको छैन सर होइन।
हजुर हजुर।
हुन त म दोहोरी साँझहरूदेखि रोदी घरहरूबाटै आएको मान्छे हो।
तर पनि कस्तो भइदियो भने मैले जुन सिक्नुपर्ने मेरो समय थियो 16-17 वर्षको उमेरमा, अब भनौँ न के अरे आइसकेपछि म रोदीहरूमा पसेँ। जीवन साङ्गीतिक क्षेत्रमा जिन्दगी अगाडि बढाउनुको लागि म रोदीमा पसेँ, रोदीमा के अरे बजाउन लागेँ। त्यहाँनिर चाहिँ म एउटा वाद्यवादक म्युजिसियनको रूपमा बसेँ। म अगाडि आएर गाउने त्यस्तो खालको अवसरै मिलेन मलाई। त्यो भएको कारणले मैले सिक्न पाइनँ। त्यति बेलानिर चाहिँ गाउने तरिकाले नै त्यहाँनिर चाहिँ अगाडि बढ्न चाहिँ खोजेको भए सायद त्यति बेला चाहिँ मेरो लागि राम्रो त्यो समय थियो। अब चाहिँ उमेरले अलिकति उमेर अलिकति अगाडि आइसकेको कारणले अब चाहिँ सिक्नलाई चाहिँ अब अलिकति गाह्रै छ।
ओके, के हुन्छ भने अलिअलि मिडियामा आउने बित्तिकै, हाइलाइट्स हुने बित्तिकै नेपालमा के चलन छ भने अलिकति चलेको सङ्गीतकारहरूले भयो, गीतकारहरूले उनीहरूलाई च्याप्ने, लिएर हिँड्ने अथवा भनौँ न सम्पर्कमा लिएर उनीहरूको गीत रेकर्डिङ गराइदिने कार्य भइरहेछ।
हजुर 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 हो
यो एकदम राम्रो पक्ष हो, त्यो नयाँ कलाकारहरूको लागि एउटा अपर्च्युनिटी पनि हो। त्यस्तै तपाईँलाई पनि कुनै अहिले तपाईँ मिडियामा आइसकेपछि कुनै सङ्गीतकारहरूले गीत रेकर्डिङ गरिदिन्छु भनेर तपाईँलाई त्यस्तो कुनै अफरहरू दिनुभएको छ कि छैन?
हजुर हजुर। के अरे यस्तो छ, अब म अब के अरे इन्डिपेन्डेन्ट मान्छे होइन, अब के अरे अब कसैमा डिपेन्ड हिजोको दिनमा नपरेको मान्छे, साङ्गीतिक क्षेत्रमा म आफै दुःख गरिराखेको मान्छे। अहिलेसम्म अब त्यसरी मलाई चाहिँ कसैले चाहिँ त्यसरी चाहिँ बन्धनमा बाँधेर चाहिँ कसैले पनि राख्नुभएको छैन भनौँ।
गीतको लागि अफरहरू आएको छ कि छैन?
गीतको लागिहरू अफर चाहिँ आएको छ, अफर चाहिँ आएको छ। र अर्को कुरा कस्तो छ भने अब अहिले मेरो विचार मलाई लागेको अहिले तपाईँहरूलाई दिने समय हो अहिले, किन भन्दा तपाईँहरूकै कारणले जे हुँदैछ तपाईँहरूकै कारणले हुँदैछ। केही दिन चाहिँ केही समय चाहिँ म तपाईँहरूसँगै बिताउन चाहन्छु, त्यसपछि गीतहरू।
ओके, भनेपछि केही समय चाहिँ गीत रेकर्ड नगरी मिडियालाई टाइम दिने सोचमा हुनुहुन्छ है।
हजुर हजुर, गीतको लागि कुराहरू धेरै छ, धेरैले कुरा गर्नुभएको छ, तर पनि उहाँहरूलाई चाहिँ रोकेर हामीले राखिराखेका छौँ।
ओके, तपाईँ दोहोरीदेखि बाहेक अरू अरू कुन कुन गीत गाउनुहुन्छ? जस्तै आधुनिक फिल्मी गीतहरू
हजुर, आधुनिक फिल्मीहरू अब गाउँछु, के अरे त्यता पनि केही प्रभाव छ ममा, रुचि छ।
गाउनुहुन्छ है? ओके, थोरै प्याटर्न चेन्ज गरेर हामीले दुईवटा लोक दोहोरी सुन्यौँ है, एउटा कुनै आधुनिक फिल्मी कुनै सुनाउनुहुन्छ?
हजुर हजुर, हस्।
ल, ओके।
म ताल पत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। म ताल पत्रै पर्छु तिमी नभएको बेला।
वाह, एकदम राम्रो गीत हामीले सुन्यौँ, धेरै गीतहरू सुन्यौँ।
हस् त, धेरै धेरै धन्यवाद। हजुर
जति सुने पनि तपाईँको आवाज सुनिरहँ लाग्छ। अब टाइमलाई पनि हामीले ध्यान दिनै पर्यो है, तपाईँले अरूलाई पनि टाइम दिनुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
सो अब आगामी दिनमा के कस्तो प्लान बनाउनु भएको छ?
आगामी दिनहरूमा यस्तै भनेर चाहिँ त्यस्तो प्लानिङहरू त केही छैन। अब तपाईँहरूले नै अहिले चाहिँ अहिलेको चाहिँ टाइममा चाहिँ तपाईँहरूसँगै बिताइराखेको छु, मिडियाका साथीहरूसँग बिताइराखेको छु। केही समय तपाईँहरूसँगै समय बिताउने मन छ, मेरो प्लानिङ त्यही हो। अब भविष्यको दिनमा त मलाई यो क्षेत्रमा राख्ने नराख्ने भन्ने त उहाँहरू आम दर्शक श्रोताहरूको हातमा छ। उहाँहरूले नै मलाई चाहिँ बाटो देखाइदिने हो, यहाँ बसाल्ने अथवा घरैतिर पठाउने उहाँहरूले नै, उहाँहरूकै हातमा छ। भविष्यको दिनमा आत्माले मनले मागेको छ गीत सङ्गीत क्षेत्रमै रमाउने हो। गीत सङ्गीत क्षेत्रकै लागि भनेर मैले धेरै कुराहरू पनि भोगेँ, तिता मिठा रमाइला कुराहरू पनि भोगेँ। प्लानिङ त अब त्यही नै हो।
अहिले पछिल्लो समय तपाईँको मिडियामा जताततै चर्चा भइराख्दाखेरि घर परिवारबाट तपाईँलाई कस्तो खालको प्रतिक्रियाहरू आइरहेको छ?
हजुर, घर परिवार त धेरै खुसी हुनुहुन्छ उहाँहरू त, उहाँहरूलाई त मेरै के अरे खुसी देख्नु मन थियो। सायद अहिले मभन्दा पनि धेरै मेरो घर परिवार खुसी हुनुहुन्छ।
एकदम रमाइलो भइरहेछ त्यसो भए है। ओके, जाँदा जाँदै हजुर भन्नुहोस्।
हजुर, तर मेरो भयो
ओके, ल ठिक छ। जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ दर्शकहरूको लागि?
तपाईँहरूकै कारणले, तपाईँहरूकै मायाले आज म यसरी वर्षौँसम्म कुनै ठाउँमा गुमनाम भएर बसेको मान्छे अथवा गाउन भनेर आएको मान्छे, एउटा म्युजिसियनको पार्टमा बसेको मान्छे, म्युजिसियन भएरै मनले नमान्दा नमान्दै पनि म्युजिसियन भएर चाहिँ खुसी भएर त्यसरी चाहिँ बसेको मान्छे, मन बुझाएर चित्त बुझाएर बसेको मान्छे आज तपाईँहरूको मायाले गर्दाखेरि यसरी चाहिँ म अगाडि आउने मौका पाएको छु। यसरी सबै श्रोताहरू दर्शकहरूको अगाडि आउने मौका पाएको छु। दर्शक श्रोताहरू मेरो भगवान् नै हुनुभयो, नत्र भने के थाहा अझै यसै दर्शकहरू त्यसै भित्रै बसेर जान्थ्यो होला। उहाँहरूकै कारणले जे छ उहाँहरूकै कारणले छ। भोलिको दिनमा त्योभन्दा अझै धेरै माया गरिदिनु होला, यति नै भन्न चाहन्छु।
तपाईँको साङ्गीतिक जीवन एकदम सफल बनोस्, तपाईँको गीत सङ्गीतको यात्रा एकदम राम्रो होस्, यही कामना गर्छौँ।
हजुर, एकदम धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
धेरै धेरै धन्यवाद।